Hello guys, welcome to my YouTube channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै नै छु। फेरि पनि म आइसकेँ न्यू डे न्यू भिडियोको साथमा। अनि हामी चाहिँ आज कहाँ गएको, हामी चाहिँ आज आन्दोलनमा चाहिँ जाँदैछौँ। के को आन्दोलन भन्दाखेरि सबैजनालाई थाहा होला अहिले चाहिँ के को आन्दोलन चलेको छ, त्यही जाँदैछौँ। हामी चाहिँ आज ट्राफिक चोकदेखि सुरु छ, 10:30 बजीबाट सुरु थियो, चाहिँ जाँदैछौँ। हामी चाहिँ यताबाट ड्युटी जाँदैछौँ, उताबाट अब के के हुन्छ। गाइज हामी चाहिँ आइसक्यौँ। यता अहिले चाहिँ यहाँ के भन्छन्, हाट बजार लाइन होइन, हाट बजार लाइन भएको रहेछ कि ट्राफिक चोक भनेको हाट बजार लाइन भएको छ। अनि हामी चाहिँ यति आएका छौँ। हाम्रो पछाडि चाहिँ साथीहरू छन्, बाटोमा आउँदा आउँदै साथी भेट्यो कि होइन।
हो।
अनि कस्तो लागिरह?
म त एकदम नर्भस।
एकदम नर्भस छौँ कि हामी चाहिँ। आन्दोलन गर्नुपर्छ, सबैजना आउनुपर्छ। यहाँ चाहिँ आएको छौँ गरिमा।
ऊ गोमा गेवाली हेर्छ अगाडि।
अँ देखेँ।
बन्द गरौँ है।
तर मेरो बहिनीले न्याय पाउनुपर्छ, तर मेरो बहिनीले न्याय पाउनुपर्छ। भोलि अरूको बहिनी अरूको छोरीसँग यस्तो भएको म देख्न सक्दैन। हामी कसैले सक्दैनौँ। हामी यहाँ खाना नखाइकन पानी नखाइकन आएको यत्तिकै होइन, केही आओस्, त्यसको प्रतिफल केही मिलोस् भनेर हामी यहाँसम्म आएको। कसैलाई रहर छैन घाममा आएर उभिन, कसैलाई रहर छैन खुट्टा दुखाइ दुखाइ हिँड्न, तर न्याय पाउँ। एउटा चेलीले न्याय पाउँदा अर्को चेलीले समस्या नआओस्, यस्तो गतिविधि नदोहोरियोस् भनेर हामी आएका हौँ। र हामी बोल्छौँ, अझै बोल्छौँ, अझै गर्छौँ। जबसम्म न्याय पाउन्न तबसम्म बोल्छु म। जबसम्म न्याय पाउन्न। म निर्मलाको लागि पनि बोले हो, इनिसाको लागि पनि बोले हो, इशानको लागि पनि बोले हो, आज गरिमाको लागि पनि बोल्दैछु। म तिनजनाको लागि बोलेँ, तिनैजनाले न्याय पाएनन्, तर म गरिमाको हुन दिँदैन। गरिमाले न्याय पाउनै पर्छ।
लगायत त्यसो गरे यो थियो 3 वर्षको बच्चा जसले राम्रोसँग पिसाब गर्न जान्दैन, पिसाब धुन जान्दैन, उसले आफ्नो आज ऊ चाहिँ बलात्कृत हुनु परेको छ। उसले प्राइभेट पार्ट के हो नै थाहा छैन। ऊ नाङ्गै हिँड्ने उमेरको त्यो बच्चालाई बलात्कार गर्न सक्ने त्यो नरपिशाचलाई चाहे जोसुकै होस् सजाय हुनैपर्छ। सजाय जन्मकैदले केही गर्नेवाला छैन। धेरै कानुनविदहरूले भन्नुहुन्छ हाम्रो नेपाल चाहिँ एउटा यस्तो राष्ट्र हो जसले चाहिँ मान्छे नमार्ने कानुनका लागि वर्ल्ड वाइड एउटा सङ्गठन छ, त्यहाँ हस्ताक्षर गरेको छ अरे। त्यसर्थ कानुन परिमार्जन गर्न सम्भव छैन। यहाँले कतिको बुझ्नु भएको छ छैन? म चाहिँ एउटा पत्रकार भएको नाताले यो पनि म यहाँलाई जानकारी गराउँछु। अहिलेको अवस्थामा हाम्रो देशले जहाँ सिग्नेचर गरेको छ त्यो वर्ल्ड वाइज कन्ट्रीहरूको लिस्ट जहाँ चाहिँ मान्छे मार्न नपाउने एउटा नियम छ, त्यो कारणले गर्दा हाम्रो कानुन संशोधन गर्न त्यति सजिलो छैन। यद्यपि अहिले बहुमतको सरकार छ, त्यसमाथि महिला कानुन मन्त्री हुनुहुन्छ र हामी महिला कानुन मन्त्री र बहुमतको सरकार भइरहँदा पनि कानुन परिवर्तनका लागि पहल गर्न सकिँदैन भने हामीले पनि यस्ता बलात्कारका घटनाका दोषीहरूलाई सजाय दिन सक्ने छैनौँ। फाँसीको सजाय हुनै पर्छ। यसर्थ हाम्रो
म त गरिमालाई न्याय चाहिन्छ चाहिन्छ, बलात्कारीलाई फाँसी हुनै पर्छ।
यहाँ चाहिँ धेरै बोल्नुभयो।
यहाँ हाम्रो ती पर्चो लाउनु कार्यक्रम
पर्चो
चौडामा सबै आउनु होला।
भोलि फेरि
गयो भोलि यस्तो सल्लिँदैछ। अलगै हो। गाइस, म चाहिँ रुममा आइसकेँ। हामी चाहिँ सबैजना चाहिँ घर गइसकेका छौँ। हामी पनि आन्दोलन हुनेछ 4 बजे चौडा, सबैजना आउनु होला। लफडा भयो कि लास्टमा आएर चाहिँ लफडा भएको थियो सानो सानो, त्यति ठुलो पनि लफडा भएको थिएन, सानो सानो झगडा हो, तर त्यसो झगडा चाहिँ गर्नु भएन। गाइस, हामी चाहिँ लफडा गर्न गएका होइनौँ, आएका होइनौँ, हामी चाहिँ त्यस्तो लफडा गर्ने होइन, मात्र हामी गरिमा बहिनीको लागि न्याय खोजेका हौँ। न्यायको लागि मात्र बस्ने अगाडि सर्नुपर्छ। हामी कसैको फाइदाका लागि, कसैको उसका लागि हामी हिँडेका होइनौँ। हामीलाई भ्युजको लागि, सोसियल मिडियामा भाइरल हुनको लागि होइन हामी कोही पनि हिँडेको। जस्ट हामी चाहिँ बहिनीको लागि, सानो बहिनी बिचरा 3 वर्षको, त्यो माथि भएको जघन्य अपराध चाहिँ त्यो हुनु भएन। त्यसको लागि हामी हो आन्दोलनमा हिँडे। पर्सनल कुरा लिएर चाहिँ कसैलाई भन्नु भएन। न्यायका लागि हो नि आवाज उठाएको, न्यायका लागि हो नि हामी लडेको। कसैको पर्सनल कुरा त लिनु भएन नि, त्यसमा लफडा चाहिँ गर्नु भएन नि। हामी लफडा गर्न होइन कि गाइस हामी हिँडेको, हामी न्यायका लागि लडिरहेका छौँ। ए त्यो सानो बच्चालाई त्यस्तो भयो भने हामी पनि सुरक्षित छैनौँ कि। हामी नेपालमा हामी चेलीबेटी कोही सुरक्षित छैन। त्यो न्युज त सुन्नुभयो होला नि, त्यो सानो बालक, जङ्गलमा हराएको बालक 2-3 दिनसम्म जिउँदो भेटेको छ सुरक्षित भने हामी नारीहरू सुरक्षित भेटिँदैनौँ, मृत अवस्थामा भेटिन्छौँ। प्लिज हामीले चाहिँ त्यस्तो लफडा गर्नु, त्यस्तो झगडा गर्न हिँडेको होइन, त्यसो चाहिँ नगरौँ। अब हामीलाई नि भोलि बिहान पर्न सक्छ कि, तर त्यो दाइ मलाई चाहिँ एकदम सही लाग्यो कि छोरा मान्छेलाई हामीले दोष दिन्छौँ नि, तर सबै छोरा मान्छे उस्तै हुँदैनन्। 100मा 19% चाहिँ छोरा मान्छे गलत होला नि, तर त्यसमा 10% छोरा मान्छे चाहिँ अझै पनि यो हाम्रो देशमा चाहिँ पोजिटिभ सोच भएका 10% छन्, जीवित छन् हाम्रो नेपालमा चाहिँ। त्यो दाइ मलाई यस्तो सही लाग्यो, यस्तो राम्रो लाग्यो नि त्यो दाइ मलाई चाहिँ। जस्ट कोही छैनन् कि त्यहाँ छोरो मान्छे भन्ने को छ त्यहाँ? तपाईँले देख्नुभयो, सबै छोरी मान्छे मात्र छन्, सबैको लागि आवाज उठाउनु भएको छ। अनि त्यो दाइ चाहिँ हाम्रो 10:30 बजेबाट जुट्नु भएको, अहिले हामी सँगैसम्म पनि लास्टसम्म अन्तिमसम्म पनि त्यो दाइ हुनुहुन्छ कि हाम्रो साथमा। चाहिँ जीवित छ अझै पनि, पुरुषमा पोजिटिभ सोच छ भन्ने चाहिँ आज आएर मलाई चाहिँ त्यो फिल गराउनु भयो दाइले। अनि सबैजनालाई त्यही भन्न चाहे, अब भोलि 4 बजे चाहिँ उहाँ चौडा चाहिँ फेरि पनि हाम्रो आन्दोलन छ, न्यायको लागि माग गर्नेछौँ हामीले फेरि पनि भोलि पनि। अनि सबैजना आउनु होला, आजभन्दा पनि त्यसको आजको डबल ट्रिपल सबैजना जुट्नुहुन्छ भन्ने आशाका साथ फेरि पनि म भोलि जानेछु, सबैजना आउनु होला। गरिमालाई जस्तो हाम्न पनि हुँदैन भन्न चाहिँ सकिन्न। अनि त्यो गरिमाको विषय लिएर चाहिँ अब के गर्ने, अब चिच्याउनु मन लाग्छ, कराउनु मन लाग्छ, रुन मन लाग्छ, तर त्योले पुग्दैन। त्यो चिच्याएर रोएर कराएर चाहिँ न्याय दिँदैन कि यो सरकारले। हाम्रो सरकार चाहिँ के छ भने मृत्युदण्ड छैन, मृत्युदण्ड नगर्ने भन्ने चाहिँ हस्ताक्षर गरिसकेको छ हाम्रो सरकारले चाहिँ। त्यसकारण मृत्युदण्ड नहोस्, तर त्यसलाई त्यो घटना गर्नुभन्दा अगाडि 100 पटक सोचोस् कि उसले म के गर्दैछु, जीवित हुन्छु त, के मलाई यो जनताले सरकारले छोड्ला? त्यो आओस् कि त्यो पापीको दिमागमा चाहिँ त्यो घुसोस्। हाम्रो अहिले नयाँ सरकारलाई चाहिँ केही गर्छ भन्ने आश छ। र त्यो घटना सुनेर यस्तो शरीर थरथर कामेको छ नि गाइस, यस्तोसम्म भएको छ भने झन् त्यो भोगेको त्यो आमालाई झन् कस्तो भयो होला, आमाको काख खोसिँदा झन् कस्तो भयो होला। त्यो म त सोच्नै सकेको छैन कि के भयो होला, सोच्नै सकेको छैन। सबैजना भेट हुँला गाइस। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै, अनि हजुरले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई चाहिँ बाई, भोलि भेटौँला ल गाइस।